62को 5 र 8लाई, 5देखि 8सम्म म हेर्न चाहन्छु। यहाँ यसरी भनिएको छ, हे मेरो प्राण, परमप्रभुमा मात्र विश्राम गर र मेरो सहारा, मेरो आशा उहाँबाटै आउँछ र उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ र म डर्ने छैन। मेरो उद्धारक र मेरो इज्जत परमेश्वरमा आश्रित छ र मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सबै समय उहाँमा नै भरोसा गर र उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमप्रभु हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। आज हामीले आफ्नो हृदयको कुराहरूलाई चाहिँ कसलाई कसलाई गएर चाहिँ तपाईँले पोख्दै हुनुहुन्छ त? तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो आँखाहरूलाई, यो बाहिरी आँखालाई तपाईँले बन्द गर्नुहोस्। तपाईँको त्यो भित्रको आँखालाई आज हामी खोलौँ। प्रभु चाहनुहुन्छ तपाईँको हृदयको सिंहासनमा आज प्रभु बस्न चाहनुहुन्छ। जसरी आत्मा बगिएको छ, आज तपाईँको हृदयमा त्यो आत्मा प्रभुले बगाउन चाहनुहुन्छ। अनि तपाईँको हृदयको सिंहासनमा आज प्रभु बस्न चाहनुहुन्छ। र आज तपाईँको सिंहासनमा कसलाई राख्दै हुनुहुन्छ? अनि तपाईँले भित्र मनको कुराहरूलाई तपाईँले कसलाई गरेर तपाईँले पोख्दै हुनुहुन्छ? उहाँ मेरो चट्टान हुनुहुन्छ। जसरी वचनले भन्दछ, हे मेरो प्राण, परमप्रभुलाई मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। आज हाम्रो हृदयलाई हामी आफूले आफूलाई के भनिरहेका छौँ त? हाम्रो आशा कहाँबाट आइरहेको छ त? हामी कसमाथि भरोसा गर्दैछौँ त? हाम्रो दागको बोटलाई कुनलाई चाहिँ हामीले दागको बोट बनाइरहेका छौँ त? आज प्रभु चाहनुहुन्छ, प्रभु भन्नुहुन्छ, म तिमीहरूको दाखको बोट हुँ र तिमीहरू मेरा हाँगाहरू हौ। जो ममा गाँसिँदछ, म रहँदछ भने म त्यसमा रहनेछु। आज हामी कुन चाहिँ दाखको बोटमा हामी गाँसिरहेका छौँ त? आज यस समयमा हामी प्रभुको नजिकमा जाउँ, किनभने प्रभु मात्र चाहनुहुन्छ, उहाँ मात्र चाहनुहुन्छ हामीहरूलाई उहाँतर्फ राख्न, उहाँतर्फ ल्याउन प्रभु चाहनुहुन्छ। किनभने उहाँ जसरी क्रुसमा टाँगिनु भयो, उहाँले आफ्नो त्यो बलिदान जसरी प्रभुले हामीलाई हामीहरूको निम्ति नै उहाँले गर्नुभयो, उहाँ हाम्रो चट्टान भइकन, उहाँ हाम्रो किल्ला भइकन हाम्रो माझमा खडा हुनुहुने उहाँ हुनुहुन्छ। यसकारण गर्दा हाम्रो हरेक परिस्थितिमा पनि उहाँ पहिलो स्थानमा भइकन उहाँ हामीलाई डोराउन चाहनुहुन्छ। आज यस समयमा उहाँ पहिलो स्थानमा रहिकन हामीलाई डोराउनु हुने प्रभुलाई आज हामीले कुन अवस्थामा राखेका छौँ त? आज हामी उहाँलाई पहिलो स्थानमा राख्दै उहाँलाई उचाल्नेछौँ, हामी उहाँलाई उचाल्नेछौँ। स्वतन्त्र हुँदै उहाँको नाउँलाई, उहाँको प्रेमलाई सम्झँदै।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया,
प्रभुको प्रेमलाई सम्झिँदै एकै स्वरमा।
हालेलुया, हालेलुया, हालेलुया।
आउनुहोस्, हामी यस समयमा उनी जिउँदो येशूलाई, उनी जिउँदो प्रभुलाई यस समयमा हामी उचालौँ। आफ्नो स्वरहरू खुलाउँ, आफ्नो स्वरहरू खोलिकन उहाँको प्रेमलाई आज सम्झँदै, हामी प्रभुको त्यो प्रेमलाई सम्झँदै यस समयमा प्रभुलाई हामी धन्यवाद दिउँ। प्रभुलाई हामी उचालौँ। उहाँको लागि धन्यवाद दिन्छौँ। हामीहरूको पापलाई हटाइकन प्रभुले हामीलाई त्यो ईश्वरलाई हामीलाई धन्यवाद दिन्छौँ। प्रभु येशू प्रभु, हाम्रो पापी जीवनलाई प्रभु तपाईँले लिइकन हामीलाई उद्धार गर्नुभयो। तब प्यारो प्रभुलाई, तपाईँ येशूलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई हामी चढाउँदछौँ। तपाईँलाई प्रशंसा हामी चढाउँदछौँ प्रभु तपाईँलाई, किनभने तपाईँ प्रभु एकमात्र हुनुहुन्छ जो सत्य र साँचो प्रभु, जिउँदो प्रभु हुनुहुन्छ। ओ येशू, हालेलुया। तपाईँ मेरो चट्टान, तपाईँ नै मेरो किल्ला हुनुहुन्छ, जो मेरो हर अवस्थामा तपाईँ हाम्रो साथमा खडा हुनुहुन्छ प्रभु। तपाईँ हुनुहुन्छ। आगोमा हुनुभयो, रातको समयमा तपाईँ आगोको खम्बा भइकन तपाईँ हाम्रो साथमा हुनुभयो। दिनको समयमा तपाईँ लप्टोको खम्बा भइकन हाम्रो साथमा भइकन हामीलाई चलाउनु हुने प्रभु तपाईँ एक मात्र सत्य र साँचो प्रभु हुनुहुन्छ। प्रभु, हामी तपाईँको नाउँलाई हामी महिमा दिन्छौँ, तपाईँको नाउँलाई हामी प्रशंसा चढाउँदछौँ। प्रशंसाको योग्यता प्रभु तपाईँ हुनुहुन्छ, किन तपाईँ जिउँदो प्रभु हुनुहुन्छ। तपाईँको नाउँलाई नै हामी महिमा दिन्छौँ, किन तपाईँ त्यो उच्च स्थानमा विराजमान हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ। येशू, येशू,
लडिराखेको बेला
अनि तपाईँको त्यो विराजमान हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ सर्वज्ञानी प्रभु तपाईँ हुनुहुन्छ र तपाईँ सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई शुद्ध गराइकन त्यो नयाँ जीवन तपाईँ मेरो चट्टान अनि तपाईँ नै मेरो किल्ला हुनुहुन्छ। मेरो हरेक समयमा तपाईँ खडा रहनुहुने प्रभु तपाईँ हुनुहुन्छ, किन तपाईँ जीवित प्रभु हुनुहुन्छ, तपाईँ सर्वज्ञानी प्रभु हुनुहुन्छ, तपाईँ अन्तर्यामी प्रभु हुनुहुन्छ। प्रभु यस संसारमा आउनुभयो धनीको निम्ति होइन, प्रशस्त भएको निम्ति होइन, तर जो गरिब छ, जो पापमा परेको छ, ती व्यक्तिहरूलाई उठाउनको निम्ति उहाँ आउनुभयो। संसारमा यस्तो व्यक्ति कोही पनि भेटेन जो चाहिँ अधर्मको निम्ति खडा हुने कोही पनि भएन। संसारमा यस्तो व्यक्ति पनि पाएन जो अधर्मीको निम्ति खडा हुने, पापीहरूको निम्ति खडा हुने, दोषीहरूको निम्ति खडा हुने कुनै पनि भेटिएन। तर परमेश्वरले आफ्नो एकलौती पुत्रलाई येशूलाई पठाउनुभयो ती पापीहरूको निम्ति खडा हुनको निम्ति, ती अधर्महरूको निम्ति खडा हुनको निम्ति, उहाँलाई उठाउनको निम्ति, ती पापी मानिसहरूलाई उठाउनको निम्ति, ती अधर्महरूलाई उठाउनको निम्ति र चोटमा परेको व्यक्तिलाई उठाउनको निम्ति उहाँ आउनुभयो। र हाम्रो हरेक अधर्महरूलाई, हाम्रो हरेक पापहरूलाई, हाम्रो हरेक अपराधहरूलाई मेटाउनको निम्ति उहाँले त्यो क्रुसमा बलिदान।
ताकि हामीलाई उठाउनको निम्ति, हामीलाई पुच्छर होइन तर हामीलाई शिर गर्नको निम्ति, शिर तुलाउनको निम्ति, हामीलाई त्यो माथि स्थानमा राख्नको निम्ति, हामीलाई लाजमा होइन तर हामीलाई शानसँग शिर उठाएर हिँड्नेवाला व्यक्ति बनाउनको निम्ति प्रभु आफ्नो एकलौटी पुत्रलाई बलिदान गर्नुभयो। आज हामी कुनै येशूलाई उचाल्दछौँ, आज हामी उहाँ प्रभुलाई उचाल्दछौँ, किनभने उहाँ प्रशंसाको योग्यका हुनुहुन्छ, उहाँ अति उच्चमा हुनुहुन्छ। उहाँ टाँगिने भयो, उहाँ कमाराको रूपमा पनि उहाँ धारण गर्नुभयो, तलभन्दा तल गिर्नुभयो ताकि हामीलाई उठाउनुको निम्ति, हामीलाई त्यो चङ्गाइ दिनको निम्ति। हामी उहाँको नजिकमा जाउँ, उहाँको उपस्थितिमा जाउँ। उहाँ उच्च स्थानमा हुनुहुन्छ, उहाँलाई हामी दण्डवत गरौँ, उहाँलाई महिमा हामी चढाउँ।
प्रभु अति उच्च, दुर्गमले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई, महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वं तपाईँलाई, सम्झन्छु
सम्मानको निम्ति तपाईँ हुनुहुन्छ। येशू, तपाईँको त्यो गम्भीर प्रेमले गर्दा आज हामी तपाईँको नजिकमा आउँछौँ, तपाईँको जिउँदो उपस्थितिमा हामी आउँदछौँ। तपाईँको त्यो अपार प्रेम आज हामी सम्झाउँदछौँ प्रभु। हो, हामी हप्ता दिनहरूमा हाम्रो कामको अवस्थामा, हाम्रो परिस्थितिमा हामी डुलिरहेका थियौँ, हाम्रो अवस्थाहरूमा नै हामी अल्झिरहेका थियौँ। कतिचोटि तपाईँलाई भुलिरहेका थियौँ, कतिचोटि तपाईँलाई हामी बिर्सिरहेका थियौँ प्रभु। तर आज यो समयमा फेरि तपाईँको नजिकमा हामी आउँछौँ। तपाईँको प्रेम, जो प्रेम तपाईँले हामीलाई गर्नुभएको छ, आज हामी त्यो कुरालाई हामी भुल्न सक्दैनौँ प्रभु। तपाईँले खानुभएको त्यो कोर्राको चोट, तपाईँले लिनुभएको त्यो थुकाइ र जो चोटहरूलाई आज हामी सम्झाउँदछौँ प्रभु। किनभने प्रभु ती सबै कुरा हामीहरूको निम्ति नै तपाईँले गर्नुभयो प्रभु। हामीहरूको त्यो शरीरलाई निष्कोट बनाउनको निम्ति प्रभु तपाईँ थुमा हुनुभयो। तपाईँ हामीलाई त्यो माथि उठाउनको निम्ति, त्यो लाज र शर्ममा हामीलाई तल भइरहेको अवस्थामा प्रभु हामीलाई ती सबै कुराबाट माथि उठाउनको निम्ति प्रभु तपाईँले थुकाइ, निन्दा, त्यो चोट तपाईँले सहनुभयो प्रभु, ताकि हामीलाई माथि उठाउनको निम्ति, हामीलाई त्यो उच्च स्थानमा राख्नको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले आफ्नो प्राणसम्म पनि प्रभु तपाईँले हामीहरूको निम्ति तपाईँले त्याग गर्नुभयो, हामीलाई त्यो विजयको जीवन दिनको निम्ति प्रभु, त्यो आनन्दको जीवन दिनको निम्ति प्रभु, त्यो उच्च स्थानमा त्यो रमाहटको जीवन दिनको निम्ति प्रभु। हामी वचनबाट पाउँछौँ, जसरी म येशू मर्नेको भन्दा पहिला 12 जना चेलासँग जसरी बसिरहेको अवस्था थियो, अनि त्यो कुरामा उहाँले 12 जना चेलाहरूलाई शिक्षा दिने क्रमहरूमा भोलिको समय उहाँ मर्दै हुनुहुन्थ्यो, तर पनि त्यो समयमा आनन्दको कुराहरू उहाँलाई भन्दै हुनुहुन्थ्यो। त्यो कस्तो किसिमको आनन्दको कुरा भन्दै हुनुहुन्थ्यो कि उहाँ भोलि मर्दै हुनुहुन्छ, त्यो कोर्राको चोटको कुराहरूदेखि लिएर हरेक कुराहरू उहाँले सहनुपर्ने कुराहरू थियो, त्यो दुःख र कष्टको कुराहरू थियो, तर त्योभन्दा अघिको दिनमा उहाँले आनन्दको कुराहरू गर्दै हुनुहुन्थ्यो। आज हामी त्यो आनन्दमा छौँ, त्यो रमाहटकोमा हामी छौँ जो प्रभुले आज हामीलाई दिनुभएको छ। उहाँ हामी पहिला स्थानमा, हामी एकदमै तल्लो स्थानमा थियौँ, हामी तल्लो स्थानमा गिरिरहेका थियौँ, हामी एकदम लाजमा थियौँ, शर्ममा थियौँ, तर प्रभुले हामीलाई ती सबै कुराबाट माथि उठाउनुको निम्ति, ती सबै कुराबाट हामीलाई माथि उठाउनुको निम्ति उहाँले त्यो सबै त्यो अधर्मको कुराहरू, सबै त्यो लाज शर्मको कुराहरू, सबै कुराहरू उहाँ आफूले लिनुभयो। संसारमा थियो, उहाँ मानिसको रूपमा हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो चोट थियो, उहाँलाई पनि त्यो दर्द भइरहेको थियो। त्यो मानिसले कतिले थुकेका कुरादेखि लिएर उहाँलाई मार्नुपर्छ भन्ने कुरादेखि लिएर कति कुराहरू शब्दहरू हानेका थिए, तर पनि ती सबै कुराहरूलाई उहाँले लिनुभयो। मृत्युको अन्तिम घडीमा हुँदाखेरि उहाँले भन्नुभयो, पिता, यिनीहरूले केही पनि जानेको छैन, यिनीहरूलाई क्षमा गरिदिनु भएको होस्। आज हामी उहाँद्वारा, उहाँ येशूद्वारा हामी चङ्गाइ पाएका छौँ। उहाँद्वारा आज हामी आनन्दको त्यो महसुस हामीले गर्न पाएका छौँ। आज उहाँको द्वारा आज हामी रमाहटको क्षण पाउन पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँले दिनुभएको निम्ति, यो आनन्दको महसुस गर्नको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्र धन्यवादको योग्यका प्रभु हुनुहुन्छ। तपाईँको प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कलवारी क्रुसको त्यो बलिदानको, त्यो मृत्युको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई त्यो नयाँ जीवन दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्ना हातहरू उचाल्दै यस समयमा प्रभु त्यो धन्यवादका शब्दहरूले उहाँलाई भन्नेछौँ।
धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद प्रेमको लागि। धन्यवाद प्रेमको लागि।
सबैले एकै स्वरमा भन्नेछौँ।
धन्यवाद प्रेमको लागि।
हामी प्रभुलाई ताली बजाइकन प्रभुलाई धन्यवाद दिउँ। तपाईँको त्यो प्रेमको निम्ति प्रभु तपाईँलाई धन्यवाद। तपाईँको त्यो क्रुसको बलिदानको निम्ति प्रभु तपाईँलाई धन्यवाद। ओ येशू, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँले गर्नुभएको त्यो अपार प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभएको त्यो अपार प्रेम जो कसले कसैलाई पनि गरेको छैन प्रभु। तपाईँले आफ्नो प्राणसम्म पनि हामीहरूको निम्ति तपाईँले त्याग गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। किन तपाईँ महिमा र प्रशंसाको योग्यको हुनुहुन्छ। तपाईँ धन्यवादको योग्यका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ, तपाईँ मात्र हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई धन्यवाद प्रभु। आजको यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो प्रभु। तपाईँको जिउँदो उपस्थितिमा आज हामीलाई राख्नुभयो प्रभु। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा तपाईँले दिनुभयो प्रभु। प्रत्येकको हृदयलाई तपाईँले प्रत्येकको हृदयको त्यो सिंहासनमा तपाईँले राज्य गर्नुभएको छ। हामी पूर्ण विश्वास गर्दछौँ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। आजको समयको निम्ति, तपाईँको जिउँदो उपस्थितिको निम्ति, तपाईँको प्रेमको निम्ति,